सेवारो, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो अर्को ब्लगमा। आज चाहिँ तपाईँहरूलाई म चतरा बजार घुमाउन लिएर जानेछु। बाटोमा के हुन्छ कस्तो हुन्छ देखाउँदै चतरा बजार घुमाउँदै तपाईँहरू पनि मनोरञ्जन गर्नुहोला, हामी सँगसँगै आउनुहोस् है त।
अब चाहिँ म निस्किनु आँटेको, एकछिन कालो बजार गएर आउँछु, बोजूलाई भेटेर आउँछु। बोजू बिरामी हुनुहुन्छ नि त, सो बोजूलाई पनि भेटेर आउँछु अनि त्यहाँपछि चतरा जान्छु। ल बाई बाई।
अब चाहिँ हाम्रो सफारी आइसकेको छ।
आइसकेको छ हाम्रो सफारी, हेर्नुहोस् त ड्राइभर।
अनि हामी चाहिँ अब जानु आँटेको सफारीमा चढेर। हाम्रो हिरो मामा आइसक्नु भएको छ। यो गाइजहरू हामी चाहिँ गएको अब बजारमा भेट्छु।
बोल न, यो चाहिँ हाम्रो गेट हो।
यो चाहिँ हाम्रो नयाँ गेट बनिँदैछ, साइड गेट। यो चाहिँ हाम्रो रहेको छ साइड गेट, नडाको साइड गेट। ट्रस्टकै भए पनि तर राम्रो छ, लाइटहरू लगाएर मजाले बनाएको।
ट्रस्टवाला शहीद गेट, शहीद गेट।
अहिले चाहिँ हामी पटनालीको पुल आइपुगेको छौँ। हामी चाहिँ अब राइट।
नजारा हेर्न सक्नुहुन्छ।
अहिले चाहिँ हामी झन्डा चोक आइपुगेको छौँ।
झन्डा
सक्नुहुन्छ यहाँ है त।
झन्डा चोक, झन्डा चोकबाट चाहिँ यता
हामी लाग्यौँ बजारतर्फ।
राइट लेफ्ट।
अब बजारतर्फ आउनु।
अहिले चाहिँ हामी बजार आइपुगेको छौँ। हामी चाहिँ पहिला ब्याङ्क जाने काम परेकोले हामी ब्याङ्क जान्छौँ, तर हामी बजार चाहिँ अलरेडी आइसकेको छौँ। ब्याङ्क गएर आएर हामी बजार गर्नेछौँ।
तपाईँहरूलाई स्वागत छ बिहिबारे हाटमा।
तपाईँहरूलाई हामी
अन्त अनि
चाहिँ अब एटिएम आइसकेको छ। म जानुहुन्छ एटिएम
2 करोड निकालेर आउनुहोस्।
2 करोड निकाल्नुहुन्छ अरे। अनि हामी जाँदैछौँ बजार।
हामी चाहिँ ननिकाल्ने, यहीँ बस्ने।
अहिले चाहिँ हामी अब बजार आइसकेको छौँ।
खै छतमा रहेछ।
आइसकेको छु।
हामीले के के सपिङ गऱ्यौँ भनेर तपाईँहरूलाई हामी देखाउनेछौँ।
ए कस्तो राम्रो अदुवा रहेछ,
बजार।
तामा पनि रहेछ।
अहिले चाहिँ अब हामी नानीहरूको लागि जुत्ता किन्नु गइरहेको छौँ।
ऐनी भनिराख्नु, ऐनी भनिराख्नु, ऐनी।
जुत्ता
उहाँहरू चाहिँ सानो सानो बेबीको लागि सुज छान्दै हुनुहुन्छ।
हामी चाहिँ
हामी चाहिँ बिहिबारे बजार आएको।
छोरीलाई चाहिँ
यो त ठुलो हुँदैन र,
छोराहरूको
अब यहाँभन्दा सानो आउँदैन, यतिको 3 वर्षलाई हुने हो। यसमा सक्स हुन्छ लाउँछन्,
अलिक राम्रो देखाउनु न,
यही त आउने हो सेन्चुरीहरूको। अनि
मान्छे नै राम्रो आएन।
जुत्ता मन नपरेको अवस्था, साइज पनि नभएको अवस्था, सानो बच्चा हुनु चाहिँ गाह्रै छ क्या सामानहरू भेट्नलाई, हतपत भेटिँदैन।
अरूतिर हेर्ने हो त।
छोरालाई पनि उस्तै लाग्छ
भयो।
गाइज कति क्युट जुत्ता हेर्नुहोस् त बेबीहरूको। वाउ कति क्युट, यति सा सानो सा छोटा सा।
जुत्ताहरू हेरौँ न। ए उताको पो
यहाँको मान्छे चाहिँ कहाँ मरेछ, दोकानै नै छैन। हामीले जुत्ता चाहिँ मन परायौँ।
मन परेन तर मान्छे छैन।
आउनु ले यता फेरि त्यहाँ छैन।
यहाँको मान्छे खोइ अङ्कल? सुज
तपाईँकोमा पनि छैन?
यो नि अब आउनु न भाउजू, योभन्दा एक साइज ठुलो क्या। यो त हुँदैन, त्यो त हुँदैन, हुँदैन, ठुलो हुन्छ।
छको त्यो कतिको?
यो कतिको हो?
छको यो।
यो 6को यो
ए सबै छको रहेछ।
छैन हो? भएन गाइस, यहाँ पनि हामीलाई भने जस्तो पाइएन।
छको र आठको रहेछ।
यहाँ लाएर हिँड्छु फ्याचक फ्याचक भनेर। बार्गेनिङ हुँदैछ यहाँ चाहिँ।
अनि जुत्ता खोलेर भित्र पसिहाल्छ, सक्स खोलिहाल्छ।
बार्गेनिङ हुँदै भएको माथि चाहिँ के छ?
म जान्दिनँ नि त। यहाँ चाहिँ अब जुत्ताहरू छानिसक्यौँ होइन, फाइनली साइज भेट्यो। अब सक्स खोजिदिँदै हुनुहुन्छ यहाँनिर।
अब यस्तो
300 350मा बार्गेनिङ मिलेको छैन है।
30 30
30 होइन 40 चाहिँ दिनु क्या, त्यो धेरै सस्तो।
हामी उहाँदेखि आएको तिखेर
अन्त
भरे
लु 35मा राखौँ, 25 लाउँछ कि 10 रुपियाँ आउनुपर्छ।
ल
मिलेन भने फेरि भोलि साट्नु पनि आउनुपर्छ शनिबार।
शनिबार फेरि आउनु,
साट्ने कुरो टेन्सन त त्यो त केही छैन, तर यहाँ 25 त उहीँ लाउँछ त, 10 त आउनु पर्यो त।
अनि हाम्रो आउनु जानु भाडा चाहिएन त।
5 आउनु।
35 भन्नु 30 अब त्यो 5 रुपियाँमा तपाईँ सेतो भयो क्या।
30 30 35। बार्गेनिङ चल्दैछ गाइस, भाउजूको दह्रो बार्गेनिङ चल्दैछ।
ए 5 रुपियाँमा तै पनि नझुन्डिनु न त, यत्रो लिँदा पनि सक्स पनि छ के साह्रो।
बेग्लै फेरि
ओइ बसेर हौ भनेर
अब बस्नु नसकेर
730
दुई दुईजना मिलेर साउजीलाई यहाँ बार्गेनिङ।
तपाईँकै दाम हो 330।
ला उहाँ हेर्नु न, अर्को भ्लगर यहाँ ल्याउनु त, म क्यामेरामा उतार्छु भ्लगरलाई।
अलि 100को 100, 50 रुपियाँ घटाले 100को 100 नै भयो। सबै कुरोमा त्यो नगर्नु न, मलाई त गाह्रो परिहाल्छ।
छिटो ल्याउनु न, छिटो ल्याउनु न।
के अरे 700 नै, 730।
730 भएन त, त्यो 30 लगाइदियो।
के चाहिँ 30?
अनि सबैमा घटाउनु भयो भने त म कहाँ सक्छु त।
बेहोस भए त नि म त।
उहाँ त लुगामा टाँसी टाँसी भिडियो
750 रुपियाँ,
750 होइन, 730
बनाउँदै हुनुहुन्छ।
730 भयो जम्मै। लानुभयो अङ्कलले,
हाली हेरेर यस्तो लगाइहेरेर सेम उहाँ भिडियो बनाउँदै हिँड्ने
सबै जुत्ता
हाम्रो
चरामा
भयो,
अङ्कलले सबै पैसा लानुभयो।
क्यामेराले भिडियो गरेको पुरा उता लुगामा सरर गर्दा टाँस्दै भिडियो बनाउँदै हिँड्ने।
खुसी हुँदैछ जुत्ता किनेर दुईजना चाहिँ,
टाईहरू किन्नै बाँकी छ अझै।
छोराछोरीलाई जुत्ता किनेर खुसी।
पैसा छैन, पैसा।
गाइस मेरोभन्दा धेरै छ।
लु त हाम्रो यो प्लास्टिकमा लगाइदिनु त।
त्यहाँ मिलाएर प्लास्टिकमा लगाइदिनु।
अङ्कलले सबै पैसा झोलामा हाल्नु भएको अवस्था।
हामी त यस्तै हो ल। अब हामीले चाहिँ जुत्ता किनिसकेको छौँ अनि अब हामी चाहिँ बजार घुम्छौँ। बजारमा के के छ घुमेर किनेर अनि हामी फर्किन्छौँ।
अब जहाँ फोटोहरू पनि खिच्ने। प्लिज। आमामामामामामामामा किन्नु चाहिँ कहाँ
मेरो सास
कता छ? फोटो पनि खिच्ने। जेरीहरू
ओइ भाउजू यो कोटर
घरमा 3-4वटा छ।
हो। आमाले अस्ति
यहाँ चाहिँ सबै पहाडको अर्ग्यानिक चिजहरू पाइन्छ।
बनानाहरू लानुपर्ने छ। ल सानो
अहिले चाहिँ आँपको सिजन छ, जहीँ तहीँ आँपै आँप। चिउरी
चाहिँ हामी चाहिँ चतराको हाट बजार यस्तै छ है।
चतराको हाट रहेछ।
गाइस घामले उस्तै पारेको छ।
बाजेहरूकोतिर सोध्नुपर्छ होला बनाना।
अहिले चाहिँ चिउरीको सिजन रहेछ।
आउनु
चिउरी, तामाङ,
कता अलिक बिक्री गर्छ म त्यहीँ जाने।
बनाना। अब यहाँ चाहिँ हामी अलिअलि सामान किन्छौँ। दिदीले यहाँ चिउरी किन्दै हुनुहुन्छ। अहिले चाहिँ सबै चिउरीको सिजन रहेछ।
तामा
चिउरीहरू अर्ग्यानिक चिज पहाडको सबै भेटिन्छ।
40 रुपियाँ अरे।
पाउँदो रहेछ।
पुग्छ होला एक पावा त।
यहाँ चाहिँ पहाडी बजार लाग्ने भएकोले भाग सिस्टम, खुर्सानीहरू सबै अर्ग्यानिक, महहरू, अदुवाहरू, कागती, मेसु हरू सबै थोक अर्ग्यानिक।
भयो।
अहिले चाहिँ हामीले अलिअलि सपिङ गऱ्यौँ होइन। यहाँ चाहिँ सबै अर्ग्यानिक सामानहरू पाइँदो रहेछ, पहाडको सामानहरू।
हो
अनि अब हामी यहाँ
पहाडको सामान झोलाभरि बोकेर
झोलाभरि बोकेर अहिले चाहिँ अब यहाँ हामी कागती किन्नुको लागि दिदीले कागती किन्नु आँट्नु भएको छ।
कागती कसरी हो? आफै छान्नु पाइन्छ? कतिवटा आउँछ? त्यति दिनु।
कसरी अरे दिदी कागती? अरे 100को 12, 100को 12वटा कागती।
घामले हालत भइरहेछ।
रस छ यसमा?
हालत पाउँछ।
घाम पनि थोडा छ नि त।
एकछिन। 4 4 8 9 10
अब चाहिँ हामी लगभग अब सबै सामानहरू हामीले किनिसक्यौँ। अब हामी यहाँबाट किनिसकेर फर्किने बेला पनि हुन आँटिसकेको छ।
11।
हामी भरे भेट्छौँ।
किन्छु म।
अहिले चाहिँ उहाँहरू डायमन्डहरू हेर्दै हुनुहुन्छ, डायमन्ड किन्ने अरे।
डायमन्ड किन्न आँटेको। डायमन्ड, वा यहाँ डायमन्डै डायमन्ड।
डायमन्ड फ्रम चोर बजार,
अलि चोर बजार चेपाइदिएछ।
डायमन्ड फ्रम चोर बजार भनेको हाँस्छ पो गएको।
बिहिबार बजार।
बिहिबारे बजार, डायमन्ड फ्रम बिहिबारे बजार।
नो चोर बजार।
लुगा पस्यो।
र म काम गरेको ठाउँ कस्तो भएछ?
चाहिँ रहेको छ हाम्रो चतराको हस्पिटल।
मै लोधारे थिएँ कि क्या, म हुँदाखेरि यस्तो नराम्रो थियो, म गइसकेपछि यस्तो राम्रो छ अरे यो हस्पिटल।
के चाहिँ? ए अँ, अन्त कस्तो राम्रो छ त।
लुगा पसल यता रहेको छ, भाँडाकुँडा पसल।
म यो उयो लिएर जानुपर्ने छ।
अहिले चाहिँ घाम भएको अवस्था। आउनुहुन्छ हाम्रो एकदमै हाम्रो भाइरल दाई। दाईलाई कस्तो भइरहेको छ घामले, पसल छोडी उहाँ गएर बसिराख्नु भएको छ।
के किनिदिनु 20 रुपियाँको?
ल 20को छान्नु, के किन्ने म किन्छु।
यो चिम्टी चाहिँ कति रुपियाँ अरे?
यहाँ के भन्ने किन्नु,
चिम्टी चाहिँ कति रुपियाँ?
यो 20।
कुन 50 कुन 100?
यिनीहरू 50को, यिनीहरू 100को।
कुन 100? यिनीहरू 100?
ल जाउँ। ल सोधेको मात्रै अरे।
नौ 5 दिन्छु भन्थ्यौ त।
किनिदिनु जाऊँ त। घामले एकदम सिकिस्त बनाइरहेको अवस्था।
म त ढले ढले अनि सुकिसक्यो।
फर्सीको मुन्डा कस्तो राम्रो रहेछ। ऊ हाम्रो एकदम भाइरल बहिनी दाल बेच्नु बहिनी ल जाए हाम्रो बहिनी।
दाल साल किन्नु छैन होइन?
ऊ त्यस्तो खाने भुजाको डल्ला।
नखाने म त।
ल भुजाको दाल
लु खाने नि त। हिँड।
नै खाइछु,
नखाने अरे हिँड।
सेम उस्तै हो। अनि यहाँ दाल बेच्ने को पहाडे छ हेर्नु त, सबै मधेसी,
अस्ति के होला सस्तो पाइँदो रहेछ भन्नु
के चाहिँ?
दाल।
सब मधेसी।
ए म यो कसरी हो केजीको? होइन होला।
अहिले चाहिँ अब हामी बजारबाट फर्केको, हामीले चाहिँ अब सबै सपिङ गरिसक्यौँ।
हिँडेको।
अब हामी खाजा खान्छौँ, अनि खाजा खाएर हामी यहाँबाट फर्किन्छौँ, घर फर्किन्छौँ।
घर फर्किनु पर्ने हुन्छ।
एकछिनमा भेटौँला गाइस।
हामी चाहिँ फाइनली घर आइसकिसकेको छौँ। अब आजको लागि यति नै। See you in next vlog. Bye bye. नमस्ते, सेवारो, बाई।
बाई।
एकजना चाहिँ मोस्ट उहाँ दुई तिनवटा सपना देख्न थालिसक्नु भएको छ, उहाँको तर्फबाट पनि बाई बाई।